यो नेपाली ब्रोले आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रयोग गरी हत्या गरेको कुराले अहिले सोसियल मिडिया धेरै तातिएको छ। अब हजुर त कानुनको जानकार हुनुहुन्छ, पेसाले वकिल हुनुहुन्छ, अब यो फाँसीको सजायको व्यवस्था नेपालमा किन हुन नसक्या अथवा हुनु हुँदैन भन्ने हो कि के हो तपाईँको? किनकि पीडित पक्षको यो बारम्बार माग आइरहेको छ कि।
के छ भने सुन्नुहोस् न, म तपाईँलाई के भन्छु, नेपाल हिन्दू राज्य हो।
हजुर, हिन्दू
नेपालको यो संविधानले, सुन्नुहोस्, यो संविधानले कहीँ पनि मृत्यु दण्ड भन्ने सजाय तोकेको छैन। यो संविधानमाथि तपाईँ पनि हुनुहुन्न, म पनि छैन, कोही पनि छैन। कानुनले मृत्युदण्ड नतोकेको ठाउँमा मृत्युदण्ड भन्ने अधिकार मलाई छैन र कसैको पनि ज्यान मार्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, ज्यान मार्नु हुँदैन, कसैलाई कुटपिट गर्नु हुँदैन, आतङ्क मचाउनु हुँदैन भन्ने म हुँ। र कानुनको हिसाबले म कानुनको विद्यार्थी हुँ र अपराध गर्नु हुँदैन भन्छु मैले। अपराधको भित्र धेरै कुराहरू पर्छन्। त्यसैले नेपाली ब्रोले श्रीमती मार्नु त्यो गलत कार्य हो। उहाँले यदि चित्त नबुझे सम्बन्ध विच्छेद गर्न सक्नुहुन्थ्यो, छोडपत्र गरेर बस्न सक्ने आधार सबैमा थियो। मन नमिलेपछि सम्बन्ध विच्छेद हुन्थ्यो, अंशबन्डा हुन्थ्यो, छुट्टा भिन्न भएर बस्न सकिने अवस्था थियो। उहाँले ज्यान मार्नुभयो, त्यो गलत हो र उहाँलाई ज्यान मार्ने सजाय कानुनले स्पष्ट गरेको छ। मृत्युदण्डको कुरो संविधानमा छैन। नेपालको संविधानमा नभएको कुरालाई मैले बोल्न मिल्दैन।
हुन सक्छ सक्दैन?
नेपालको संविधानमै छैन, कानुनमै छैन, कसरी हुन्छ भन्नु मैले?
होइन, मतलब तपाईँले हिन्दू राष्ट्र त घोषणा भएको होइन नि त हाम्रो देश त,
तपाईँको प्रश्न, तपाईँको चाहिँ नि घोषणा त हिजो थियो त, हिजो थियो त तपाईँको हिन्दू राष्ट्रमा।
कहाँ घोषणा त भएको छैन नि।
अहिले पनि तपाईँको 85% हिन्दूहरू छन्।
ए, हिन्दू धेरै भएको भएर यहाँ फाँसी हुनु हुँदैन भन्ने हो।
तपाईँको होइन, हिन्दू भएको भएर होइन, नेपालको संविधानले यो व्यवस्था गरेन त। यो संविधानले सुन्नुहोस् न,
मैले व्यवस्था छ कि छैन त भनेको छैन, किनकि नेपालमा छैन त्यो त हामी सबैलाई थाहा छ नि। मैले भनेको यो चाहिँ हुन सक्छ कि सक्दैन?
सुन्नुहोस् न,
यदि
यो संविधानमा चेन्ज गरेर ल्याउँदा आउँदैन हुन्छ, यो कानुनमा चेन्ज नभएसम्म हुँदैन। यो संविधानले मलाई मृत्युदण्डको व्यवस्था यो धारा यो दफामा भन्दैन नि, तबसम्म मैले मिल्छ भनेर बोल्न मिल्दैन। किनभने म कानुनको व्याख्याकार हुँ, म चाहिँ अधिवक्ता हुँ, म प्रष्ट बोल्छु। त्यसमा मलाई चाहिँ तपाईँले यो घुमाएर कुरा नगर्नुहोस्, म चिफ लिन्न। किनभने म कानुनमा जे छ कानुनभन्दा बाहिर गएर बोल्ने मेरो अधिकार छैन। यो कानुन भनेको मेरो धर्मशास्त्र हो, म यसको के हुँ? पुजारी।
गृहमन्त्री सुदन गुरुङलाई कसले बनायो पूर्व थाहा छैन, तर अब बहालवाला भन्दा अब चाहिँ नवनियुक्त चाहिँ गृहमन्त्री बन्दै हुनुहुन्छ।
हजुर,
क्लिनचिट पाउने सम्भावना बढी छ र क्लिनचिट उहाँले पाउने सम्भावना भएपछि यहाँ विश्लेषण के सुरु भएको छ भने प्रणालीको दोष, नियत खराब रहेछ उहाँको, तर प्रणालीको दोष भन्ने खालको पत्र पत्रिकाहरूले सम्पादकीय लेखिरहेको छन्।
तपाईँ एउटा कुरो के गर्नुहोस् भने, उहाँ क्लिनचिट पाउनुभयो पाउनु भएन, पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरो हामी अन्दाजको भरमा बोल्दैनौँ। कुरो बुझ्नुभयो नि? उहाँले सेयर खरिद बिक्री गर्ने नेपाली नागरिक हो, सेयर खरिद बिक्री गर्न पाउनु उहाँको अधिकार हो। सेयर खरिद बिक्री गर्न पाउँदैन भनेर कहीँ लेखेको छैन। सेयर खरिद बिक्री गर्न पाउनु उहाँको अधिकार हो। उहाँले आफ्नो चाहिँ नि सम्पत्तिको स्रोत लेखेर पठाइसक्नु भएको छ। सम्पत्तिको स्रोतमाथि कसैलाई प्रश्न उठ्छ भने भन्न पायो, तपाईँको यो सम्पत्तिको आर्जनको स्रोत के हो भनेर प्रश्न उठाओस्। म तपाईँलाई प्रश्न कुरा गर्दैछु। अब भोलि क्लिनचिट पाउनुहुन्छ पाउनुहुन्न त्यो गर्भमा रहेको कुरालाई मैले बोल्दिनँ तपाईँको, किनभने म जतिको कानुन व्यवसायी, म एउटा चाहिँ नि कानुनको चाहिँ प्रखर वक्ता हुँ र मैले कानुनको व्याख्या गर्ने मान्छे हुँ। गर्भमा रहेको चिजलाई भोलि क्लिनचिट पाउँदै हुनुहुन्छ भने मैले तपाईँले भन्नुभयो, तपाईँलाई कहीँ आयो होला, लिक भयो होला, मलाई त्यो कुरा आएको छैन।
होइन,
त्यो
अघोषित रूपमा अहिलेको गृहमन्त्री सुदन त हो नि, होइन?
होइन, त्यो घोषित अघोषित मैले अहिलेको गृह मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूको अन्डरमा छ। मैले अघोषित गृहमन्त्री भनेर भन्दिनँ। जुन दिन घोषणा गर्छ सरकारले त्यो दिन मात्रै फलानु मन्त्री भन्छु, गृहमन्त्री भन्छु। अहिले मैले बोल्न मिल्दैन।
सीमाको विषयमा चाहिँ कहाँनिर बिउ रोप्यो त? बिउ रोप्नु भयो त बालेन शाहले, रविले?
बालेन शाहले जे देख्नु, तपाईँ 10 गजा जानु भएको छ, 10 गजाभित्रको गएको कन्डिसनलाई हेर्नुहोस् अनि आएर
सीमाको विवाद छ भन्न सक्नुहुन्थ्यो नि, मिचेको त भन्न मिल्दैन थियो होला नि त।
होइन कुनै ठाउँमा सुन्नुहोस् यी कुराहरूलाई।
मिच्दाखेरि कति मिच्छ, कति सय वर्ग किलोमिटर मिच्छ?
म तपाईँलाई यहाँ म तपाईँलाई प्रश्न भन्दछु, हात्तीलाई कमिलाले टोकेको थाहा हुँदैन कि, तर हात्तीले थाहा पाएको हुन्छ। मान्छेले कमिलाले हात्तीलाई टोक्यो भनेर पत्याउँदैन।
अनि भारतले भनेकै छैन भनेपछि तपाईँले भनेको अनुसार उखानै प्रयोग गर्ने हो भने
अब मलाई तपाईँ त्यो भनेको छैन भने भारतीय पत्र पत्रिकाले दिएको होला, के होला कसो होला, त्यो भारतले नेपालका तपाईँहरूलाई पत्रकारलाई बोलाएर इन्टरभ्यू दिने होइन के।
मोदीजीले हामीले नेपालको हामीलाई अथवा भारतलाई चाहिँ नेपालले सीमा मिचेको छ मोदीजीले भन्नुभएको छैन।
भारतले त्यो भन्नु तपाईँलाई त्यो भन्नुभएको छैन के छ कसो यथार्थ चाहिँ नि तपाईँको चाहिँ नि तत्कालीन नापीका चाहिँ महानिर्देशकज्यू बुद्धिमानजी हुनुहुन्छ नि, सुन्नुहोस् सुन्नु, मैले बचाउन सकेको छैन।
जे भने आफ्नो पार्टीको नेताले भनेको कुरालाई बचाउन निकै सकस भएको छ तपाईँहरूलाई, होइन?
तपाईँको के हुन्छ भने यथार्थ त सत्य हुन्छ।
तर्क त छैन।
यथार्थ 10 गजाभन्दा उतापट्टि पनि नेपालीहरूका घर बसेर बसेका छन्।
ग्रेटर नेपालको मुनि बसेको प्रधानमन्त्रीले सीमा हामीले मिचेका छौँ भन्नु यो कुन छ यो?
त्यो तपाईँको के हो भने तपाईँलाई सुन्नुहोस् न, मैले भन्दैछु त्यो कुरालाई प्रष्ट वक्ता सुखी भवेत भन्छ।
लखनऊसम्म त हाम्रो देश पर्छ त्यहाँ। ग्रेटर नेपालले कहाँ कति सीमा समेट्छ भन्नुहोस् त?
बालेन्द्र शाहले जे बोल्नु भएको छ, तपाईँले अहिले तपाईँहरूले यो कुरो ल्याएर विरोधीलाई चाहिँ तेलमा आगोमा तेल थप्ने काम नगर्नुहोस्, किनभने तत्कालीन अवस्थामा सुजाता कोइरालाले दिएको इन्टरभ्यू हेर्नुहोस्, त्यतिखेर कसले प्रश्न उठाए? मै नेपाली हुँ भने राष्ट्रवादीले उठाए। तपाईँलाई एकछिन बोल्नु दिनुहोस्, म तपाईँलाई एकछिन बोल्नु
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ कि हिजो महाकाली बेच्नेहरूले हामी त अब सिमानाको कुरा गर्छौँ नि त, हिजो अरूले एउटा जिल्ला बेच्यो हामी अर्को जिल्ला बेच्छौँ भन्न खोजेको तपाईँ?
सुन, म तपाईँलाई भन्दैछु सुन्नुहोस्, हामीले त्यो भन्न खोजे होइन, तपाईँलाई एउटा कुरो भन्छु।
सीमाको विषयमा बदला लिने हो त।
तपाईँलाई हिजो तत्कालीन अवस्थाको सुशील कोइरालाज्यूले बोल्दाखेरि कुन पार्टीको कुन नेताले कसले प्रश्न उठाएको थियो? अहिले बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपाध्यक्षज्यू सम्माननीय प्रधानमन्त्री हुँदा उहाँले जे देख्नुभयो त्यो कुराहरू बोल्नुभयो। भोरु त्यतिखेर तपाईँहरूले सोध्नु पर्थ्यो, विरोधीहरूले प्रश्न गर्नु पर्थ्यो नि, ए प्रधानमन्त्रीज्यू हाम्रो नेपालले इन्डियाको कुन भूभागमा कहाँनिर मिचेको छ, हाम्रा नेपालीले कहाँनिर घर बनाएर बसे भने त्यो सोध्नु पर्थ्यो के। कूटनीतिक भाषाको प्रयोग गरिनु पर्थ्यो। विरोधमा विरोध गर्ने होइन होला, नेपालले पनि इन्डियाको जग्गा ठाउँ मिचेको होला, 10 गजामा हेर्दाखेरि नेपाल पनि स्वच्छ छ भन्न नसकिएला भन्ने जुन शब्द प्रयोग गर्नुभएको थियो, मेरो 1 इन्ची माटो पनि मैले इन्डियालाई दिन्न र इन्डियाको 1 इन्ची माटो पनि हामीलाई चाहिँदैन भनेर प्रधानमन्त्रीज्यूले जुन शब्द प्रयोग गर्नुभएको छ त्यो उहाँको एकदमै तार्किक एकदम राम्रो छ। र तपाईँको चाहिँ यसको लागि उहाँले प्रष्ट भनिसक्नु भएको छ, मैले पहल गरिसकेको छु, बेलायतलाई मैले खबर गरिसकेको छु भने उहाँले जुन बेलायतको तर्फबाट पनि बेलायतलाई पनि इन्फर्मेसन भएको छ। प्रधानमन्त्रीज्यूले काम गरेर देखाउन आएको हो। अहिलेको चाहिँ बालेन शाह भनेको चाहिँ यो देशलाई काम गर्न आउनुभएको, भाषण गर्न पहिले उत्तेजित गर्न आउनुभएको होइन। तपाईँहरू प्रष्ट हुनुहोस्, देशको लागि, देशको उहाँ चाहिँ एउटा के हो भन्दाखेरि संरक्षक हो। प्रधानमन्त्रीले चाहिँ नि जुन काम गर्नुहुन्छ गल्ती काम गर्नु।
भारतमा भ्रमण गरेर फर्किसकेपछि सभापति रवि लामिछानेले चाहिँ सर्वदलीय बैठक गर्नुभएको छ। विरोधीहरूले पनि प्रशंसा गर्ने कदम चाल्नु भएको छ।
हजुर
तर सर्वदलीय बैठकमा रविमाथि प्रश्नै प्रश्न विपक्षीहरूले राखे, किनकि बालेन्द्र शाहले संसदमा बोलेका कुराले चाहिँ सभापतिलाई हम्मे हम्मे भयो, जवाफ दिनै गाह्रो भयो, सभापति दिन सक्नु भयो।
हजुर
र सीमाको विषयमा तपाईँको धारणा चाहिँ के छ? तपाईँ त अधिवक्ता हुनुहुन्छ, के प्रधानमन्त्रीले जे बोल्नुहुन्छ त्यो कुरा त भविष्यमा प्रमाण बन्दै गयो भने त देश सङ्कटमा जाँदैन?
सीमाको विषयमा सुन्नुहोस् न, यो कुरा तपाईँलाई के हुन्छ भने तपाईँले अहिले आएर कुरा गर्ने होइन के, तपाईँको सुजाता कोइरालाको भिडियो हेर्नु होला। सुजाता कोइरालाले आजभन्दा 10 वर्ष अगाडि दिनुभएको इन्टरभ्यू हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो। तपाईँको सुशील कोइराला तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा उहाँले के बोल्नु भएको थियो।
हजुर,
अहिले बालेन्द्र शाहले बोल्दाखेरि प्रष्ट वक्ता सुखी भवेत भन्छ, उहाँले प्रष्ट जे देख्नु भएको थियो त्यो भन्नुभएको थियो। इन्डिया र नेपालको सीमाको बारेमा जब हामीले सुगौली सन्धिलाई हामीले गर्छौँ भने सुगौली सन्धिको स्पष्ट भूमिकाको लागि के हुनुपर्छ, सुगौली सन्धि कुन बेला लागू भएको, कहिले लागू भएको र त्यतिखेरको रोल के थियो, इन्डिया त्यतिखेर के थियो भन्ने कुराहरू के हुन्छ भने सुगौली सन्धिका आधारभूत तथ्यहरूबाट हेर्नुपर्छ। र त्यतिखेर हेर्दाखेरि नेपाल र भारतको बिचमा मात्रै सुगौली सन्धिले काम लागू गर्दैन। सीमा विवादको सम्बन्धमा बेलायत, भारत,
तेस्रो पक्ष सहभागी नहुने भनेको छ, भारतले इन्कार गरिसकेको छ।
मैले यहाँलाई भन्दैछु सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, बेलायत, भारत, नेपाल, चीन यी चारै राष्ट्रहरूसँगै बसेर, किन सुगौली सन्धि कसको पालामा भएको थियो
अनि तपाईँले हामीले मिठा कुरा गरेर भयो त भारतले नमान्ने भनिसक्यो, मान्दैनौँ भनेको छ।
नमानेर, सुन्नुहोस् न, सुन्नु, म तपाईँलाई
हामी दुई देशको समस्यामा हामी बेलायतलाई ल्याउनु दिएनौँ अथवा तत्कालीन
भारतसँगको सम्बन्धमा त्यो कुरा सुगौली सन्धि कसको पालामा भएको थियो त्यो कुरा हेर्न सक्नुपर्छ, त्यो कुरा राजनीतिज्ञहरूले बुझ्नुपर्छ।
त्यसमा खै त रवि लामिछानेले सीमाको विषयमा जोरदार माग उठाएर यसै पालि समाधान गरेर आउलान् कि कमसेकम उठाउलान् कि भन्ने त आशा थियो, आयो त कुरा
त्यो सुन्नु, उठिसकेको छ तपाईँको हाम्रो चाहिँ, सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, प्रधानमन्त्रीज्यूले
कहाँ उठाएछ? खै तपाईँहरूले मात्रै उठाएछ पार्टीगत रूपमा?
ठुलो पार्टीको नेताले भनेको कुरा त हामीलाई पनि थाहा हुनु पर्यो नि, जनतालाई पनि, कि राजसभालाई मात्रै थाहा हुनुपर्ने हो र?
तपाईँले त्यो जनतालाई थाहा हुनु पर्यो। सुन्नुहोस् न, म राजसपालाई मात्रै होइन, तपाईँको के हुन्छ भने हामी पहिले बोल्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेर जुन हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले जुन काम गर्नुहुन्छ, हामी के हो भने बिरुवा रोप्यौँ भने हल्ला गर्दैनौँ। बिरुवाले फल दिइसकेपछि यो बिरुवा रोपेको रहेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले रोपेको बिरुवा सबैले हाहा गरून्, कुरो बुझ्नु हो नि। फल दिने पार्टी हो क्या राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, हल्ला गरेर चाहिँ नि उ गर्ने बकबक गर्ने पार्टी होइन। म भन्छु तपाईँलाई,
अहिले 275 जनामा खरो सांसदको भूमिका निर्वाह गरेको व्यक्ति को हुनुहुन्छ?
ए बाबा तपाईँको चाहिँ भन्दा यज्ञमणिजी हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो चाहिँ नि मधुजी हुनुहुन्छ, साथीहरू प्रशस्त हुनुहुन्छ, मैले एकजनाको नाम भन्दिनँ।
एकजनाको नाम भन्नुहोस् न। हजुरले आफ्नै पार्टीको त्यो पनि वकिलकै नाम लिनुभयो होइन?
सुन्नु, त्यो मैले प्रश्न तपाईँले बोल्न सक्ने प्रष्ट वक्ता भनेको छु।
हजुर यो त हजुरको पेसा झल्कियो नि फेरि, यो त बायस भयो नि, बायस।
त्यो पेसा त हुन्छ त। सुन्नुहोस्, बायस कसरी हुन्छ? एउटा वकिलले बोल्न सक्ने वकिलका जतिको राम्रो भूमिका कसले बोलेको छ?
ए वकिल जतिको राम्रो कसैले बोल्न सक्दैन।
होइन, वकिलले त कानुनमा टेकेर बोल्नुपर्छ।
तपाईँले मानेको नेता रविजी त वकिल होइन त फेरि।
मैले यो कानुनभन्दा बाहिर गएर बोल्दिनँ। कुरो बुझ्नुभयो नि?
सत्तापक्षलाई छोडेर एकजना व्यक्तिको नाम भन्नुहोस्। तपाईँलाई प्रश्नको प्याटर्नै हो कि एक सय प्रश्नकै हो?
भन्नुहोस्।
ठ्याक्कै भन्नुहोस् कि प्रतिपक्षको भूमिका त्यसमा राम्रो निर्वाह कसले गरेको छ? हजुरले छान्दाखेरि सत्तापक्ष मात्रै छान्नुभयो होइन, अब प्रतिपक्षमा चाहिँ एकजना व्यक्तिको नाम भन्नुहोस्।
अब तपाईँलाई मैले राप्रपाकै नेता लिइदिएँ ल, तपाईँलाई भयो अब?
मलाई हुने होइन, मेरो प्रश्नले
तपाईँले भन्नु प्रश्न, मैले राप्रपाकै नेतालाई लिइदिएँ ल, एकदमै प्रत्यक्ष भूमिका खेलेर आउनुभएको हाम्रो राप्रपाको संसद जो हुनुहुन्छ उसलाई भनिदिएँ मैले ल, उहाँलाई नै भनिदिएँ मैले ल।
को व्यक्ति भन्नुहोस् त? ज्ञानेन्द्र बहादुर शाही भूमिका राम्रो छ उहाँको त्यसो भए।
उहाँको भूमिका राम्रो छ त, उहाँले सरकारलाई सपोर्ट गर्नुभएको छ, सरकारका राम्रा कामका लागि उहाँले हाई हाई गर्नुभएको छ, नराम्रा काम भने तपाईँलाई प्रश्न उठाउँछु भन्नुभएको छ। मैले तपाईँलाई भनेको छु, म राजसभाको कुनै पनि पद लिन्न, मैले राजसभाको सरकारमा म समर्थन गर्छु, राजसभाले गल्ती गर्यो भने त्यो ठाउँमा मैले प्रश्न उठाउँछु, राजसभाले ठिक गरेर ताली पिट्छु भनेर जसरी मैले भनेको छु, त्यसरी उहाँ प्रतिपक्षीकै हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र बहादुर शाही तपाईँले भनिहाल्नुभयो, उहाँलाई नै मैले चाहिँ किनभने प्रष्ट चाहिँ उसको भूमिकामा मैले उहाँलाई मान्छु।
त्यसमा अहिले संसदमा सबैभन्दा बढी गलत भूमिका तपाईँलाई थाहा छ, त्यो फालाफाल भयो, चढाचढ भयो, झन्डै माइक खोस्ने भन्नुभएको थियो क्यारे, पिट्ने गएको पो हो कि मर्यादा पालकले बचाउनु पर्यो रङ्गिला यादवलाई होइन? यो किसिमको चर्चित छ नि।
तपाईँलाई यी कुराहरूलाई तपाईँलाई एउटा प्रश्न मैले तपाईँलाई भन्दा तपाईँलाई मैले त तपाईँको रामबहादुर बादललाई देख्नु भएन, हिजो उनी चाहिँ नि हिजो माओवादीमा लाए, उनको माओवादीकै पारा थियो, फेरि पछि केही पाइन्छ कि केही गर्छु भने केपीजीको पछाडि लाग्नुभयो।
सबैभन्दा खराब भूमिका चाहिँ कसको छ? मेरो प्रश्नको आशय सबभन्दा खराब,
अहिले उहाँ चाहिँ नि केही नपाएर अब हार्छु भन्ने कन्डिसन भएपछि समानुपातिकमा सिट मागेर आउनुभयो। अहिले आएर चाहिँ उहाँले कानुन ऐन कानुनभन्दा बढ्ता सबैभन्दा विद्रोह गर्ने पार्टीको चाहिँ नेतै उहीँ हो त,
सबैभन्दा खराब भूमिका त्यसमा।
उहाँले नै गर्नुभएको छ, कानुनभन्दा बाहिर गएर बोल्नु भएको छ।
तर अस्ति कुर्सी चढेर हान्न खोजेको त ऐन महर र रिङ्गला यादव पो हुनुहुन्थ्यो, रङ्गिला।
ती जोसुकै हुन्, मैले सबै कुराहरू भन्नु जरुरी छैन, तर एउटा पार्टीको शिष्ट व्यवहार गर्ने एउटा वृद्ध नेताको नाम लिइदिएँ मैले। रामबहादुर बादल जतिको व्यक्तिले त्यो व्यवहार देखाउनु हुँदैन थियो संसदमा, त्यो अभिज्ञता देखाउनु हुँदैन थियो। अरू भने आफ्नो ठाउँमा छ,
संसद राम्रोसँग चलिरहेको छ अहिले।
चलिरहेको छ त।
त्यसो भए तपाईँले आयोग भन्नुभयो नि, त्यो आयोग त मान्दैन भनिसक्नुभयो त केपी ओलीले, दिन्न म खरानी उठाएर लैजाऊ भन्नुभयो उहाँले।
ए कसले मान्दैन? त ठिक छ, उहाँले नमान्नु, उहाँले नमाने कानुनभन्दा माथि उहाँको होइन। तपाईँलाई एउटा कुरो सुन्नु, उहाँले भन्न चाहिँ किन उहाँले भन्नलाई भोलि, किनभने राज्यले मान्ने नमान्ने कुरो उहाँ राज्यभन्दा माथिको होइन।
भन्नुभयो त तीनचोटि प्रधानमन्त्री भइसकेका मान्छेले भन्ने कुरालाई हामीले के नमान्ने नसुन्ने?
मान्नु भएन भने उहाँको एउटा शब्दलाई तपाईँले नबोल्नुहोस्। तपाईँ के हुन्छ भने म तपाईँलाई यही प्रश्नमा
उहाँले बोलेको कुरा त हामीले उद्धृत गर्न नमिल्ने।
तपाईँले उद्धृत गर्नुहोस्,
समाचार बन्छ, प्रधानमन्त्रीको समाचार बन्दैन।
तपाईँको उद्धृत म भन्छु, हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो, आज केपी ओली भनेको नेपाली जनता हो। एउटा जनताले बोलेर के हुँदैन। यहाँ 2.75 करोड नेपाली मध्येको एउटा हो उहाँ पनि, त्यस 2.75 करोड 2.75 नेपाली नागरिक हो।
एउटा मात्रै त्यो हैसियत भइसक्यो उहाँको अहिले।
अहिलेको प्रधानमन्त्री तत्कालीन हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
के अब प्रतिवेदन सम्पत्तिको विवरण माग्दाखेरि चाहिँ बालेन सरकारलाई खरानीको पोको दिने भन्नुभएको छ उहाँले।
सबै नेपाली नागरिक बराबर हो। ठिक छ, उहाँले जे दिन सक्नुहुन्छ उहाँको कुरो, त्यसमा प्रश्न व्यक्तिगत इस्यु बनाउनु पर्ने जरुरी छैन।
प्रधानमन्त्री भनेको त संस्था हो नि होइन? त्यो पदमा कुर्सीमा बसेर आइसकेका मान्छेको कुरालाई नगर्ने?
त्यो बेलाको प्रधानमन्त्री तपाईँ हो, यस्तै कुसङ्गातले सुन्नुहोस्,
तपाईँले यतिसम्म इग्नोर गर्नुभयो कि उहाँको अभिव्यक्तिलाई कि उहाँ त कोही होइन भन्ने खालको।
यस्तै कुसङ्गतिले गर्दाखेरि नेपाल बिग्रिया हो। हिजोको प्रधानमन्त्री थियो, आज पनि प्रधानमन्त्री, भोलि पनि प्रधानमन्त्री, त्यो होइन। हिजो प्रधानमन्त्री थियो, सुन्नुहोस् न, उहाँ हिजो सुन्नुहोस् न, हिजो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जुन बेलासम्म काम गर्नुभयो, जुन बेलासम्म प्रधानमन्त्री हुनुहुन्थ्यो सिद्धियो।
होइन, मैले भूपू भनेको छु, पूर्व प्रधानमन्त्री भनेको छु मैले।
अब उहाँ नेपाली नागरिक हो, नागरिकको हिसाबले हेर्न सिक्नुहोस्।
अनि उहाँले बोलेको कुराहरू चाहिँ
उहाँले बोल्नु भएको कुरा छ, उहाँको विद्यताले बोल्ने, उहाँको हिसाबले बोल्ने, एउटा नागरिकले बोल्न सक्छ, सबै कुराहरू बोल्न सक्छ। उहाँलाई भोलि कुनै राज्यको उसमा चाहिँ वैदेशिक उसमा कहीँ विशेषज्ञ रूपमा बोलाउनु परेछ सरकारले भने उहाँलाई बोलाउला, त्यतिखेर विज्ञको रूपमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। भू प्रधानमन्त्रीहरूको स्तरमा मिटिङमा उहाँले बोल्न सक्नुहुन्छ। अहिले उहाँ नेपाली जनता हो।
अनि उहाँले सम्पत्ति विवरण बुझाउनु भएन भने सरकारले कसरी लिन्छ?
त्यो बेला सरकारको त्यो आयोगले जुन निर्णय गर्छ आयोगको निर्णय नै सर्वमान्य हुन्छ, सरकारले भन्ने होइन। त्यो कुरा कसैको दम्ब चल्दैन।
भनेपछि यहाँ कसैको दम्ब चल्दैन। अनि यता टिकटक अथवा फेसबुक कति युज गर्नुहुन्छ तपाईँको कुरा गरेँ मैले,
मैले मेरो फेसबुक, मेरो टिकटक मैले जति गर्छु त्यो मेरो पर्सनल लाइफ हो, मेरो पर्सनल हिस्ट्री हो, तपाईँलाई मैले उसमा भन्नु जरुरी छैन।
तर प्रधानमन्त्रीको कुरा गरौँ न आज हामी, तपाईँ हामीभन्दा बढी उहाँ सक्रिय हुनुहुन्छ,
भन्नुहोस् न, गर्नुहोस् न, त्यो त हो त। उहाँले आफ्नो त टिकटक प्रधान, सुन्नुहोस् न, मैले तपाईँको मेरो
कोर टिम नै फेसबुकमा सक्रिय हुनुहुन्छ, जिस्काउँदै हुनुहुन्छ सचिवलाई, उहाँले मजाक गर्दै हुनुहुन्छ, त्यहाँ त राजदूत बनाइदिनु भनेर कहाँ फोन नम्बर माग्दै गरेको व्यक्ति।
कसलाई सचिवलाई मजाक गर्नुभयो? त्यो गर्न मिल्छ? बालवाला सचिवले,
मैले गर्न मिल्छ भने होइन नि, तर जिस्काइरहनु भएको छ, सोसियल मिडियामा एक्टिभ देखिन्छ व्यापक रूपमा।
सुन्नु, बालवाला सचिव भनेको यस्तो चिज हो, सम्मानित पद हो। तपाईँ याद गर्नुहोस्, बालवाला सचिवको चाहिँ हैसियत के हो भन्ने कुरो, पदीय दायित्व के हुन्छ, जिम्मेवारी के हुन्छ भन्ने कुरो। उहाँले गल्ती नगरिकन नेपाल प्रहरीले उहाँलाई 8-8 घन्टा घेरामा राखेर राखेको छैन। आफूले भएका डिसिजनहरू
हामी सचिवसम्म नजाउँ न, सचिवको नियत त खराब देखिसक्यो त।
तपाईँको सुन्नु,
तर हामी प्रधानमन्त्री संसदमा गएर हुनुहुन्छ, आउनुभयो, पक्कै बोल्नुभयो, विवादमा तानिनुभयो, परराष्ट्र मन्त्रीलाई सम्हाल्न, सिङ्गो सरकारलाई सांसदलाई सम्हाल्न गाह्रो भयो, तपाईँहरू समेतलाई गाह्रो भइसक्यो त्यो।
गाह्रो भएको छैन, गाह्रो भएको छैन, गाह्रो भएको छैन। तपाईँको इतिहासलाई हेर्नुहोस्।
तर उहाँ हेर्नु त फेसबुकमा चाहिँ
हिजोका प्रधानमन्त्रीले सुन्नु, म यहाँ हिजोको प्रधानमन्त्रीले बोल्दा कोही चुक्क भाषा नउठाउने। अहिले बालेन शाहले यथार्थ, बालेन शाह त त्यही सिमानामा बसेर, त्यही सिमानामा जन्मेर, त्यही सिमानामा हुर्केर आएको व्यक्ति हो। तपाईँ के कुरा गर्नुहुन्छ?
अनि होइन, मलाई पनि
तपाईँ काठमाडौँ बसेर चाहिँ तपाईँको चाहिँ नि 10 गजाको सिमानाको बारेमा प्रश्न उठाउने, तपाईँ त्यो सिमानामा गएर हेरेर आउनुहोस्, अनि त्यसपछि कुरा गर्नु न।
सिमानामा जाने हामी तपाईँ हो या सेना हो, कूटनीतिक पहलबाट नेता हो
सिमाना हेर्न तपाईँ सुन्नु, नेपाली जनताको हिसाबले सुन,
कि तपाईँले सिधै सीमामा गएर लड भन्न खोज्नुभयो? हामी द्वन्द्व चाहन्नौँ, हामी शहीद बन्न चाहन्नौँ। अब हामी
नेपाली जनताको हिसाबले मेरो देश कहाँसम्म के छ भने हेर्ने तपाईँलाई पनि अधिकार छ, मलाई पनि छ, सर्वसाधारणलाई सबैलाई छ।
ग्रेटर नेपालको कुरा गरिसकेपछि हामी सिमाना कहाँ के रहेछ भनेर 10 बजामा गएर रिपोर्टिङ गरेर तमासा देखाउने हामीले
के अरे आफ्नो देशको भूमि हेर्नलाई जो कसैलाई तमासा होइन भाइ।
होइन। ग्रेटर नेपालको कुरा गर्दाखेरि त हाम्रो त बिहार त सिङ्गै हाम्रो होइन।
तपाईँ यी कुरा त्यो सुगौली सन्धिलाई टेकेर बोल्नुहोस्, सुगौली सन्धिलाई टेकेर बोल्नुहोस्।
जस प्रधानमन्त्रीले बोलेपछि गाह्रो छ होइन।
तपाईँ जतिको पत्रकारले सुगौली सन्धिलाई टेकेर बोल्नुहोस्। सिंह बिहार भनेर तपाईँले यो शब्द प्रयोग नगर्नुहोस्, त्यो गर्न मिल्दैन।
कहाँसम्म छ हाम्रो ग्रेटर नेपालले कहाँसम्म कुरा गर्छ?
ग्रेटर नेपालमा नक्सामा जे छ, जुन छ हाम्रो सुगौली सन्धिले जुन प्रयोग दिएको छ, लिपुलेकदेखि म तपाईँको पश्चिममा लिपुलेकसम्म महाकालीको चाहिँ सिमाना लिपुलेक जुन छ र पूर्वमा चाहिँ मेची नदीले जुन गरेको छ, त्यो हाम्रो चाहिँ सुगौली सन्धिले दिएको सिमानालाई हामीले मान्नुपर्छ। त्योभन्दा बढी हामी पनि जानुहुन्न र को कसैले पनि गर्नुहुन्न। र बालेन शाहले जुन कुरो भन्नुभएको थियो नि, मेरो देशको एक चिम्टी माटो पनि म अरूलाई दिन्न र अरूको देशको एक चिम्टी माटो पनि म लिन्न भनेर उहाँले भन्नुभएको छ। त्यो शब्दको लागि म सल्युट गर्छु।
यो अहिले
आफ्नो भूमिकामा 1-1% एकदम ठिक हुनुहुन्छ
होइन, राजनीतिक संस्कार बढीमा कोसँग छ?
तपाईँ। ए बाबा,
सर्वदलीय बैठकको कुरा गर्नुभयो, विपक्षीहरूले तारिफ गरे रविको आजकै कुरा गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि त पटक पटक बोलिरहने रिजाउने कलालाई हेर्दाखेरि त रवि लाइनमा नै रहेका छन् मान्छेले।
तपाईँलाई मैले सुन्नुहोस् न, राजनीतिक हिसाबमै भन्दाखेरि सुन्नुहोस् न, तपाईँलाई मैले सुन्नुहोस् न, म यहाँलाई सुन्नुहोस् न, म भन्दैछु, रवि भनेको राजनेताको रूपमा बस्नुभएको छ। अहिले कुनै पद उ गर्नुभएको छैन, केही गर्नुभएको छैन। उहाँ प्रष्ट देश बनाउँछु, म देश बनाउनका लागि आएको हुँ भन्नुभएको छ।
ए भनेपछि तपाईँले रविलाई रोक्नु जोज्नु भयो नि त राजनीतिक रूपमा तपाईँले
सुन्नुहोस् न, भनेर आउनुभएको। देश बनाउने बाचा कसले गरेको छ? म देश बनाउन आएको हुँ, मलाई पद चाहिँदैन, मलाई केही चाहिँदैन भनेर रविले जुन वचन गर्नुभएको छ, उहाँको चाहिँ साथमा साथ दिएर काँध थापेर देश बनाउने काममा को लागेको छ भनेपछि इन्जिनियर साहब राष्ट्रको चाहिँ निर्माता भन्छु मैले, यो देशको निर्माणको भविष्यको तारा बालेन शाह आफ्नो ठाउँमा हुनुहुन्छ।
अलि तपाईँलाई चाहिँ मनपर्ने चाहिँ
मलाई त दुवैजना मनपर्छ, मलाई केही अप्ठ्यारो छैन।
किन तपाईँलाई अप्ठ्यारो पर्छ भनेर?
म त सभापतिजीको म सधैँ सभापति रवि सधैँ चाहिँ नि रवि नै भन्छु, सूर्य नै हो। सूर्यको झल्को मेटाउन कसैले सक्दैन।
रविजी सूर्य हुनुहुन्छ,
र रवि सूर्य हो। तपाईँको संस्कृतमा रवि भन्छ, रवि भनेको के हो थाहा छ? सूर्य हो। नेपालीमा भन्दा घाम भन्छ।
प्रकाश किरण।
रविले रविकै ठाउँ निभाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो एकजना व्यक्तिले नाम राख्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर, आज चाहिँ नि अत्यधिक नेपालको बहुमतमा को आयो? 2/3 कसले आयो? रविकै पार्टी हो नि त। रविको नाम किन आउँछ?
भनेपछि राजनीतिक रूपले तपाईँलाई मनपर्ने नेता चाहिँ रवि रहेछ होइन, त्यही रहेछ होइन?
राजनीतिक हिसाबमा रवि जतिको चाहिँ पाएको स्पष्ट प्रष्ट नेता को छ?
अनि यो आँटको हिसाबले चाहिँ हुन्छ नि, जुन हिम्मतको हिसाबले चाहिँ अडिग रहने कुराले चाहिँ
हिम्मतको हिसाबमा त सुन्नु, हिम्मतको हिसाबले त बालेन साहबलाई चाहिँ कसले जित्छ?
त्यसमा रविसँग हिम्मत छैन।
हिम्मत छ, उहाँसँग पनि छ। तर एउटा कुरो तपाईँ याद गर्नुहोस्, हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा स्वतन्त्रबाट आएको व्यक्ति एउटा मेयरले काठमाडौँ हल्लाएको थियो, देश विकासमा उसले चर्चा पाएको थियो। तपाईँ काठमाडौँमा कति वर्ष भयो तपाईँ काठमाडौँ बसिया?
5-7 वर्ष
तपाईँ 7 वर्षको बिचमा म त काठमाडौँमा हुर्केँ, काठमाडौँमा खेलेको बढेको मान्छे हुँ। यहाँको फोहोर व्यवस्थापन पुतली सडक जस्तो मेन सिटीमा जाँदा नक थुनेर हिँड्नु पर्ने अवस्था थियो। अहिलेको काठमाडौँ कसले गरायो? एक्लो र तपाईँको चाहिँ नि बालेन शाहले बनाएको हो। हिजोको सरकारले विरोध गर्दाखेरि काठमाडौँ महानगरपालिकालाई यो अवस्थामा कसले ल्यायो? बालेनले। अनि बालेनलाई तपाईँ कम ठान्नुहुन्छ? आँट भएको व्यक्ति को हो? अहिले त बालेनको पछाडि चाहिँ नि 1-2/3 छ। कुरो बुझ्नुभयो नि?
बालेनको पछाडि महानगरको टिम छ भन्छ नि त, तपाईँ दुई तिहाई भन्नुभयो, फेरि दुई तिहाई त सङ्ख्याको हिसाबले छ, त्यो त थाहा छ हामीलाई।
महानगरको टिम हिजो हुन्थ्यो भने न्यु रोडमा बाटो उसले बनाउने भनेको छ, अर्काले भत्काउने हुँदैन थियो। राजा पार्टीको विरोध थियो,
भने बालेनको टिम नै महानगरको टिम माथि गएको छ, उसका सल्लाहकारहरू यस्ता छन् कि, उहाँका सल्लाहकार यस्ता छन् कि उहाँलाई गलत सल्लाह दिइरहेका छन्, गलत मान्छेबाट घेरिएका छन् भन्ने विश्लेषण भइरहेछ अहिले।
त्यो कुरो नगर्नुहोस्। बालेन शाहले गलत कहिले पनि गर्दैनन्, तपाईँ प्रश्न हुनुहोस्। बालेन शाहले जे गर्नुहुन्छ नि, हिज इन्जिनियर, सुन्नुहोस् न, इन्जिनियरको दिमागलाई कसैले साधारण व्यक्तिको चाहिँ लेमेनले सोच्ने दिमाग बालेन शाहको होइन। ऊ इन्जिनियर हो, उसले देश बनाउनको लागि के गर्नुपर्छ भने सोचेर बनाउँछ। नेपाली जनताको विश्वास र आशलाई उसले पुरा गर्न सक्छ। भोलि गर्न सकेन भने 5 वर्षमा के मुखले उठ्ने, त्यो पिर्छ र बालेन शाहलाई।
ल अन्त्य रासपाको त कानुनी सल्लाह बेला बेलामा दिइरहनुहुन्छ, नेतृत्व सम्हाल्न पनि तपाईँ तयार हुनुहुन्छ, तर भूमिका तपाईँको छैन अहिले केही पनि भनिहाल्नुभयो, पदको लागि राजनीति गरे होइन भनिहाल्नुभयो।
होइन, मैले पदको
तर तपाईँले सल्लाह दिने क्रममा चाहिँ तपाईँलाई यो थाहा पनि हुन्छ होला, बालेन शाह संसदमा आएर जवाफ चाहिँ कहिले दिनुहुन्छ?
उहाँले पछि दिनुहुन्छ, अहिले दिनुहुन्न। अहिले संसदमा जवाफ दिने टाइम हुनु, संसदमा आएर बोल्ने, भाषण गर्ने, पुल पलेसा चाहिँ नि उ गर्ने, उद्घाटन गर्न, तपाईँको चाहिँ उद्घाटन गरेर पठाएको उद्घाटन मन्त्री होइन, उहाँ देशको प्रधानमन्त्री हो। देश बनाउनको लागि जनताले चाहिँ उहाँलाई चुनेर पठाएका हुन्, जनता जनार्दन हुन्। यो देशको हक हित र रक्षाको लागि बालेन शाहले काम गर्नुभएको छ। भाषण गर्न आएन, तपाईँको संसदमा उभिन आएन भनेर त्यो हल्ला गर्ने होइन।
अनि संसदमा आएर एकदमै जानकारी नदिएर फत्ती आएर पक्कै बोलेर विवादमा तानिएपछि जवाफ दिनु पर्दैन?
किन उहाँको तर्फबाट परराष्ट्र मन्त्रीले दिनुभएको के हो त? उहाँको तर्फबाट र अर्थमन्त्रीले दिनुभएको छ त? नेपालको यो सुन्नु न, यो नेपालको संविधानले के भन्छ भने प्रधानमन्त्रीको उसमा आदेशमा तपाईँको कुनै पनि मन्त्रीले अथवा चाहिँ परराष्ट्र मन्त्रीले होस्, अर्थमन्त्रीले, उपप्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको निर्देशनमा चाहिँ बोल्न सक्ने प्रावधान यो कानुनले गरेको छ।
प्रधानमन्त्रीद्वारा नै सच्याउनुपर्छ भन्ने कुरो छ, विरोध निरन्तर छ।
यो कानुनभन्दा बाहिर गएर कोही पनि बोल्न मिल्दैन।
समय हर्क साम्पाङको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? उहाँले त सिधै मुखै छोडेर चाहिँ गाली गर्नुभएको छ, त भन्नुभएको छ, हुतियारा प्रधानमन्त्री भन्नुभएको छ बालेन शाहलाई।
सुन्नुहोस् न, म एउटा कुरो हुन्छ, आफ्नो उहाँले आफ्नो स्तर देखाउने हो।
उहाँप्रतिको तपाईँको टिप्पणी के छ?
उहाँले किनभने हिजो उपसभामुख पद चाहिएको थियो उहाँलाई, बालेन्द्र शाहसँग गएर उहाँले घाँटी जोड्नुभयो, उहाँलाई दुई चारवटा शब्द राम्रा मिठा कुरा गर्नुभयो र अहिले आएर उहाँले फेरि अर्को कुनै पद बार्गेनिङ गर्नुभएको थियो। उहाँले आफ्नो पद आफूले मागेका चिज नपाएपछि गाली गर्नु स्वाभाविक हो। उहाँको आफ्नो स्तर जे छ त्यही स्तरलाई देखिएको, अरू केही होइन।
भनेपछि वास्तविकता उहाँको त्यही हो, त्यसो भए उहाँको इथिक्स त्यही हो।
त्यही हो, उहाँको इथिक्स नै त्यही हो।
त्यसो भए
उहाँले चाहिँ केही पाउँछु भन्न्जेल उहाँ लरक्क पर्न जानुहुन्छ। हिजो किनभने उपसभामुख पद चाहिएको थियो, उहाँ लिरिक्क परेर अँगालो हाल्न जानुभयो। अहिले त्यो सकिसकेपछि फेरि अर्को बार्गेनिङ गर्नुभएको थियो, पाउनु भएन, त्यसपछि गाली गर्न थाल्नुभयो।
त्यसो भए अहिलेको यो संसदमा सबैभन्दा गतिलो प्रतिपक्षको अथवा सांसदकै रूपले पनि सत्तापक्षकै होस् न, तपाईँले भन्नुपर्दाखेरि एकजना व्यक्तिको नाम भन्नुहोस् जसले अहिलेको संसदमा चाहिँ राम्रो भूमिका निर्वाह गरिरहेछ, एकजना व्यक्ति मात्रै।
हजुर, तपाईँलाई एकजना
अनि प्रश्नै यही प्याटर्नको भयो यो चाहिँ।
तपाईँलाई हेर्नुहोस्, किनभने हिजोको चाहिँ तपाईँको सभामुखहरूको हैसियतबाट हेर्ने भने अहिले सुन्नुहोस्, म तपाईँलाई अहिलेको सभामुखले जुन हिसाबले गर्नुभएको छ, सबैभन्दा राम्रो बेस्ट अफ the चाहिँ सभामुख अहिलेको सरकारले पाएको छ, अहिलेको प्रतिनिधि सभाले पाएको छ।
अहिले त झन् पार्टीको आरोप लागेको छ, तपाईँ के कुरा गर्नुहुन्छ?
तपाईँको हेर्नुहोस्
सभामुखलाई रुलिङ त मैले गरिरहेको छु भन्नुहुन्छ हर्कजी, हर्कजीले भन्नुभएको छ, हजुर सुन्नु त,
कसले अब हर्कजीले बोलेको कुरै नगर्नुहोस्। हर्कजी राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर होइन के?
मैले श्रम संस्कृतिको हुनुहुन्छ, राष्ट्रसभाको भनेको छैन मैले।
होइन, त्यही त उहाँले चाहिँ रुलिङ गर्ने कन्डिसन होइन। होला साथीहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ, तपाईँले एकजना भने मलाई अप्ठ्यारोमा नपार्नुहोस्।
अनि एकजना हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि राजसभाको नेता पनि हुनुहुन्छ, उहाँ चाहिँ पार्टीमा लाग्नु भएको छ र विशेष गरी उहाँको ठुलो परिचय छ, उहाँ हुनुहुन्छ अधिवक्ता खगेन्द्र प्रसाद चापागाई।
सांसदहरू
सर नमस्कार छ यहाँलाई धेरै धेरै। के छ पार्टीको गतिविधि अहिले के भइरहेछ, हजुरको भूमिका के छ?
नमस्कार, धन्यवाद। पार्टीगत हिसाबले हेर्दा पार्टीको अहिले महाधिवेशन चलिरहेछ। सबैभन्दा ठुलो पार्टीको लागि सबैभन्दा ठुलो अवसर यो हो।
चाडपर्व भन्छ नि होइन,
हाम्रो चाडपर्व त आफ्नो ठाउँमा छ, त हाम्रो अवसर भन्छौँ। पार्टीको लागि यो ठुलो महा ऊ हो।
तपाईँको भूमिका चाहिँ के छ यसमा?
मेरो भूमिका के छ? म कानुन व्यवसाय हो, स्वतन्त्र रूपमा छु म। मेरो भूमिका भनेको यही हो, पार्टीलाई सपोर्ट गर्ने, पार्टीका भाइ साथीहरूलाई चाहिँ नि राम्रो काममा जय गर्ने, नराम्रो काममा औँला ठडाउने काम हो।
जिल्ला सभापति आदि इत्यादि केही
त्यसमा म कुनै पनि पदमा म पदको लागि लुप्त मान्छे होइन, तपाईँ यो याद गर्नुहोस्।
कुनै पनि पदमा यो महाधिवेशनबाट तपाईँले आश गर्नु भएको छैन?
म कुनै पनि पदमा मैले माग्दिनँ पनि, म चाहन्न पनि, म जान्न पनि।
निस्वार्थ सेवा।
निस्वार्थ सेवा हो, मैले राजनीति गर्दिनँ, त्यसकारण म निस्वार्थ सेवा, जनताको सेवाको लागि र सरकारको सहयोगको लागि देखेको कुरा जे छ त्यो बोल्ने हो। प्रष्ट वक्ता सुखी भवेत् भन्छ।
यति बेला छ नि राजनीतिक दलका नेताहरूको अथवा पार्टीको लागि चाहिँ चाडपर्व तिहार दसैँ मानिन्छ महाधिवेशनलाई होइन, त्यसरी हजुरले सेलिब्रेट गर्नुहुन्छ होइन, खुसी उत्सव मनाउनुहुन्छ। तर राजसभाको चाहिँ जिल्ला अधिवेशनमा यो किसिमको हात हालाहाल, मुठभेड, यो किसिमको झडप, यो के देखाउन खोजिरहेको हो नयाँ पार्टीले?
तपाईँलाई एउटा कुरो के हुन्छ भने सबैलाई पदको चाहना होला, सबैलाई कहीँ म घोषित भएर जान्छु भन्ने होला, कोही चाहिँ जे पनि हुनसक्छ, जसो हुनसक्छ। तपाईँ एउटा पश्चिम महाकालीमा एकजना झगडा गर्यो, पूर्व मेचीमा एकजना झगडा गर्यो भने सिङ्गो पार्टीलाई दोष नलगाउनुहोस् के। तपाईँ
अन्त झगडा गर्ने छुट छ यो पार्टीलाई? वैकल्पिक राजनीतिबाट उदाएको मूलधारको राजनीतिमा गएको पार्टीलाई त छुट छ?
झगडा सुन्नुहोस्, म यहाँलाई सुन्नुहोस् न, तपाईँलाई मैले एउटा कुरो के भन्छु, झगडा सुन्नुहोस् न, त्यो संस्कारले सुहाउने भने हाम्रो पार्टीमा संस्कारको हिसाबले भने यो जतिको गतिलो र राम्रो संस्कार भयो कुनै पनि पार्टी छैन।
त्यो संस्कारले सुहाउँछ?
तपाईँ याद गर्नु, झगडा झडप हुँदैन।
झगडा झडप अनि यही हो, यही हो सुशासन।
त्यो त के हुन्छ भने एक दुईजना बाहिरबाट आएका जुन हिजो नेपाली काङ्ग्रेसमा चैते काङ्ग्रेस भन्थे नि, त्यस्तै यो पार्टीमा पनि दुई चारजना छिरेर आएका पण्डितका गाईहरू हुनुहुन्छ। ती पण्डितका
के भने चाहिँ के पण्डितका गाई?
गाईहरू दुई चारजना हुनुहुन्छ, उहाँहरूले चाहिँ विद्रोह मचाउनु, त्यो उ गर्नु स्वाभाविक हो।
तपाईँले मुख खोलेरै भनिदिनु भयो कि अवसरवादीहरू अन्त केही नपाएकाहरू हाम्रो पार्टीमा आएका छन्, भाँडोबैलो मचाउँछन्।
होइन, त्यो अवसरवादी मैले भन्दिनँ, केही व्यक्तिहरू तिनले चाहिँ ऊ मचाएर भोलि पार्टीलाई बदनाम गराउन चाहनुहुन्छ, त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा सचेत छ।
त्यसो भन्नुभयो। अहिलेको सभामुख डिपी अर्याललाई हेर्दै गर्दाखेरि योभन्दा अगाडि को सांसदको तपाईँलाई झल्को आयो त? ठ्याक्कै अहिले त ठ्याक्कै याद अब सुभाष नेमाङको आयो कि
ती होइन, त्यो कुराले मैले सुभाषजी अथवा कसैको चाहिँ मैले लिनु, राणा भाट कसैको नाम लिनु पर्दैन। अहिलेको भूमिकामा उहाँले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ,
पार्टीको झल्को आएकै छैन?
पार्टीको झल्को छैन।
तपाईँले चाहिँ देख्नुहुन्न भन्नु न, मैले देखिनँ भन्नु।
उहाँले निस्वार्थ भावमा काम गर्नुभएको छ। मैले देखेको छु पार्टीको झल्को उहाँले ल्याउनु भएको छैन।
आफ्नो पार्टीको त कहाँ देख्छ सर?
होइन, मैले त्यो पार्टीसँगको सरोकार मैले यथार्थ रूपमा हेर्दाखेरि सभामुखले गर्नुपर्ने निर्वाह गर्नुभएको छ, सभामुखलाई प्रश्न उठाउने ठाउँ छैन।
त्यसो भए रवि र बालेनमा तपाईँलाई चाहिँ विश्वास लाग्ने नेता चाहिँ को हो भन्नुहोस् त? यो प्रश्नै हो। अब अन्तिम अन्तिममा करिब यस्तै हुन्छ।
तपाईँले मलाई सुन्नु न, पार्टी सभापति रविजी हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा सभापतिको ठाउँमा
अनि मैले उहाँको पद त मलाई थाहा छ नि, मैले भनेको तपाईँलाई चाहिँ अलिक विश्वास लाग्ने नेता चाहिँ को?
मेरो लागि देश निर्माणको लागि इन्जिनियर हो, यो देश बनाउनमा ठुलो हात, सुन्नुहोस्, यो देश बनाउनको लागि पार्टीको चाहिँ नि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेता बालेन शाहको ठुलो हात छ।
यो एउटाको नाम भन्नुहोस् न, वरिष्ठ नेता भन्नु।
पार्टी सञ्चालनमा पार्टी सभापतिको ठुलो हात छ। आफ्नो भूमिकामा आफै आफ्नै ठाउँ छ। त्यसमा मैले तपाईँलाई
चर्चा व्यापक छ नि होइन राजसभाको, 100 दिन त हुन हुन आँटिसक्यो,
हजुर 100 दिनमा काम गरिरहेको छ त।
के छ नतिजा? के देखाउने के त? फाइल देखाउनु परेन?
तपाईँको सुन्नुहोस् न, तपाईँको 100 दिने कार्यसूचीलाई प्रशस्त दिने कामहरू तपाईँले राजसभाले भ्रष्टाचार गर्दैन पहिलो कुरो।
100 बुँदे जुन छ कार्यसूचीहरू।
र तपाईँको के हुन्छ भने गल्ती काम गर्दा दुई दुईजना मन्त्रीहरूको पदै खुस्कायो, यहाँ हाम्रा र भन्ने कुरो रहेन। कुरो बुझ्नु हो भने नराम्रो काम गर्छन् भने जान्छन् भन्ने भयो। भ्रष्टाचारको 2062 सालदेखि 2083 सालसम्मका उच्च पदस्थ कर्मचारीहरू र राजनीतिज्ञहरूको हकमा के भयो, आयोग गठन भइसकेको छ। त्यो आयोगलाई फर्स्ट फेजमा 2062 देखि 83सम्म र सेकेन्ड फेजमा चाहिँ 46देखि 61सम्मको भनेर चाहिँ नि सरकारले अलरेडी घोषणा।